अनि रत्नमार्ग त्यो उसमा छ नि त्यो पुल, त्यो पुलमा बसेर अब देश नक्कली भएपछि अब मेरो चाहिँ मेरै नक्कली दाँत देख्नु पऱ्यो। यसरी हेरेँ क्या भयो, यसरी हेरेँ।
हाँसेर
हेरेपछि बाबु मलाई त तरुनी पो हेर्न थालेँ बाबु। आमै उता नि हेर्छु उता नि हेर्छु, 16 वर्ष केटी नि मैलाई हेर्ने, 22 वर्ष केटी नि मैलाई हेर्ने, 25 वर्ष केटी नि मैलाई हेर्ने, 50 वर्ष नि मैलाई हेर्ने, 60 वर्ष नि मलाई हेर्ने, 70 वर्ष नि हेर्ने। यो गाँठे मलाई त यो केटीहरूले पनि हेर्न थाले, सबैले हेर्न पनि थाले। आहा यो दाँत त हाल्नै पर्ने रहेछ भन्ने सोचेर अनि मैले हेर्न थालेपछि बाबु म जुनसुकै ठाउँमा जाओ मलाई त जम्मै हेर्ने, मैले केटीहरू पनि छाप छाती हेर्ने, केटाहरू पनि छाप छाती हेर्ने। ओहो म त रमाइलै रहेछु क्या। यो चाहिँ एउटा अनुरोध छ मलाई, कृष्ण तपाईँ कृष्णजी हो, कृष्णजी भन्छन्, जता तपाईँ कृष्णको रूप लिएर आएको। यदि तपाईँको कृष्ण रूप नभए तपाईँ चाहिँ अब मसँग मैले नाच्दा त 8 9 10 15 वटी महिलालाई भ्याएको हुन्छ नि बाबु, मैले देख्नुहुन्छ नि। ए उता आउँछ उता आउँछ, जब म नाच्न थाल्यो मेरो वरिपरि जमिन लिएर आउँछन्, तर आउँछन्, तर मेरा छोरी दिदीबहिनीहरू हो।
खोपिनी झैँ पछि लाउँछन्।
त्यो त छाप छाप दिने हुन्छन् है बाबु। भएको चाहिँ कुरा म यथार्थ भन्छु, सत्य बोल्छु, म झुटा बोल्दिनँ। तपाईँले हेर्नु होला, जुनसुकै ठाउँमा चाहिँ भागो चलेको ठाउँमा जानुहोस् होइन, कुनै कार्यक्रम जानुहोस्, पशुपति जानु नि, हेर्न आउनु न, पशुपति सारा महिलाले घेरे हुन्छ मलाई।
त्यसो भए कहिलेकाहीँ यो महिलाहरूले घेरिरहँदा तपाईँलाई अब श्रीमती पनि हुनुहुन्न, एक्लै हुँदाखेरि कहिलेकाहीँ बिहे गरौँ बिहे गरौँ हुँदैन?
अब त्यसरी चाहिँ अहिलेसम्म लागेको छैन त्यसरी।
आँटी भन्नुहोस्,
अब त्यसरी चाहिँ अलिकति म अहिले चाहिँ कल्पना ल्याएको छैन
कोही भर्खरको 16 वर्षे अथवा 20-22 वर्षे तरुनी आएर ल बिहे गरौँ भन्नुभयो भने तपाईँलाई मान्नुहुन्छ?
होइन। अब यसो मान्न त के भने अब त्यस्तै बल गरेर आउँछन् होइन, बिहा नै गरौँ भनेर आयो भने त्यस्तै सानो सानो आयो भने त बुढाबुढी आयो भने त के काम भने
भनेपछि भर्खरको पाए आँट्ने विचार हो क्या
होइन। त्यो अब म जन्माउँदा पनि आमाले रमाइलोमा जन्माउनु भएको छ क्यार। अब त्यो आमाले रमाइलो जन्माएको हुनाले म रमाइलो रमाइलो भएर जीवन बित्ने जस्तो चेष्टा पो छ त मेरो भाइ।
है?
हजुर,
नमस्ते, म सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
10-15 वटी महिलालाई भ्याएको हुन्छ नि बाबु, मैले देख्नुहुन्छ नि।
विभिन्न हाइलाइट्ससँगै आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। भर्खरको जस्तो जवान जस्तो उहाँको क्रियाकलाप छ, उहाँ निकै फुर्तिलो जोसिलो, अनि उहाँका दाँत पनि सबै दाँत हाँस्नुभयो भने अहिलेका भर्खर 16 वर्षे 18 वर्षे युवाहरूको जत्तिको उहाँको चमक छ अनुहारमा। विशेष त उहाँ धेरै कार्यक्रमहरूमा, मेला महोत्सवहरूमा, त्यस्तै गरी भजनहरूमा नाच्दै गाउँदै हिँड्नुहुन्छ, अत्यन्तै रमाइलो अत्यन्तै फुर्तिलो हुनुहुन्छ। आज उहाँको जीवनसँग नजिक रहेर हामी कुराकानी गर्दैछौँ। उहाँको वास्तविकता के हो यो बारेमा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। विभिन्न ठाउँमा रमाइलो गर्दै हिँड्नुहुन्छ, आफ्नो घर गाउँ ठाउँ आफ्नो घर धन्दा छोडेर पनि उहाँ रमाइलो भनेपछि उहाँ खानै बिर्सिनुहुन्छ। उहाँको नाम हो देवी प्रसाद न्यौपाने। बुवा नमस्ते,
नमस्ते बा,
सन्चै हुनुहुन्छ?
सन्चै छु बा।
हँसिला दाँत।
दाँत चाहिँ हँसिलो हँसिलै छन् हौ
मैले अघि नै भनिसकेँ, उमेरले कति वर्ष हुनुभयो?
बाबु। उमेरमा चाहिँ अब 70 पुरा भइ पास भएर हजुर भएँ।
70 कट्नुभयो? 70 क्रस हुनुभयो है। यतिको फुर्तिलो हुनुहुन्छ, जोसिलो हुनुहुन्छ अझै पनि।
हजुर।
यो जाँगर जोस जाँगर अझै रहनुको कारण के हो बुवा यसको
ए बाबु अब म जन्माउँदा पनि आमाले रमाइलोमा जन्माउनु भएको छ क्यार। अब त्यो आमाले रमाइलो जन्माएको हुनाले म रमाइलो रमाइलो भएर जीवन बित्ने जस्तो चेष्टा पो छ त मेरो भाइ।
है?
हजुर,
अनि अहिले घरमा को को हुनुहुन्छ बुवाको घरमा?
मेरो घरमा छोरा बुहारीहरू हुनुहुन्छ, 3टा छोरा एउटी छोरी। अब छोरीको नै राम्रो व्यवस्था छ, छोराहरूको पनि आफ्नो पेसाहरू गरिरहेछन्। अनि छोराहरूले पेसा गरिरहेछन्, अनि मलाई त आनन्द दिइरहेछन् छोराहरूले।
श्रीमती हुनुहुन्न यसको मतलब
श्रीमती छैनन् बाबु।
के हो? श्रीमती कहिले बित्नुभयो कि अथवा के भयो?
श्रीमती अहिले मेरो श्रीमती खसेको 6 वर्ष भयो, 6 वर्ष नाग्यो। श्रीमती छैनन्, छोराहरू छन्, 3टा छोराहरू छन्, व्यापार व्यवसाय गर्छन्, आफ्नो आफ्नो खुट्टामा चलिरहेछन् र छोराहरूले अहिले मलाई आनन्द दिइरहेछन्।
श्रीमती के बिरामी भएर खस्नुभयो कि अथवा के भयो?
त्यति साह्रो बिरामी पनि भएको थिएन। अब सँगै एकै ठाउँ सुतेको थियो, एकै ठाउँ सुतेको ठाउँमा बुढी प्रधान भएछन्। के गर्ने,
सुतेकै ठाउँमा उहाँ मृत हुनुभयो।
सुतेको ठाउँमा चाहिँ म भित्रपट्टि थिएँ, श्रीमती छेउपट्टि थिइन्। त्यस्तै त्यस्तै अलिअलि व्यथा चाहिँ थियो। अब आफै उठ्दाखेरि रहेनछन्। अब यो संसार छोड्ने हो, संसार भनेको चिज जन्मेपछि मर्ने नै हो, बाँच्ने संसार कसैले ल्याएको छैन। त्यसमा गइन्, अब जाने कुरा गइन् भने आनन्दै भयो।
कतिको झल्को आउँछ त श्रीमतीको बुवा अब उहाँ बितेर जानुभयो, 6 वर्ष नि भएछ। यहाँलाई त केही समय त एक्लो महसुस अनि धेरै उहाँको सम्झना यताउता तपाईँलाई पिर चिन्ता परेको परेन?
अब पिर त श्रीमती खसेपछि पिर लाग्ने त स्वाभाविक कुरा भइगयो। अब श्रीमती जस्तो खसेपछि लागिहाल्छ। अब मनमा जतिसुकै भए तापनि आखिरमा रोएर कराएर श्रीमती फर्केर आउनु भए त डाको छोटा घौटो परि परि रुन्थेँ म। अब श्रीमती नआउने नआएपछि आफ्नो मलाई शान्त गरेँ र बसिरहेको छु। अब
कति समय जति तपाईँलाई भन्छन् चिन्ता, 1 वर्ष 2 वर्ष अलिकति भुल्न धेरै गाह्रो कति समय भयो
होइन, मनमा त भित्र कल्पना त अहिलेसम्म भइरहन्छ भइरहन्छ भइरहन्छ।
भइरहन्छ? तर तपाईँ भित्र पिर भए पनि बाहिर निकै हाँसेर खुसी भएर हिँड्नुहुन्छ।
अब अहिलेसम्म चाहिँ हाँसेरै रमाएरै हिँडिरहेको छु। अब सबैले चाहिँ मलाई भनेपछि धेरै महत्त्वपूर्णसँग हेर्छन्, सानादेखि ठुलासम्म।
अब प्रसङ्ग मैले अघि नै भनिसकेँ, दाँत यहाँका भर्खर 20-22 उमेरका जतिको सबै भरिला दाँत छन्। यो दाँत तपाईँले नक्कली दाँत राख्नु भएको हो कि अथवा के हो? दाँत झर्छन् बुढेसकालमा भन्छन्, के हो बुवा यसको बारेमा
अब यो तपाईँहरू यो खरो मिडियाले पनि मजासँग सोध्न लाग्नुभयो मलाई। अब मैले भन्नै पऱ्यो, म मेलैसँग भन्छु, हजुर सुनिबस्नुहोस्।
ल भन्नुहोस्।
अब के भन्नु होला भने यो देश हेरी, देशको चालाबाला हेरेँ कि मैले, देशको चालाबाला हेर्दाखेरि देश नक्कली भएर आएछ, सक्कली देश छैन। यो देश नक्कली किन भयो त भने फटाहा काम गर्ने, लुटा काम गर्ने, भ्रष्टाचारी काम गर्ने भनेपछि सक्कली नभएर नक्कली भन्न आएपछि अनि मेरो दिमागले के सोच्यो भने अब त्यसो होइन, अब म चाहिँ बाङ्गेमुढा गएँ, काठमाडौँ बाङ्गेमुढा क्या बाबु, बाङ्गेमुढा गएँ। अनि त्यो डाक्टरले भने डाक्टर साहब मलाई दाँत हालिदिनु पऱ्यो भने। अनि किन अरे तपाईँले दाँत भने मलाई चाहिँ अब म 60-70 वर्ष भएँ, तरुण बन्नु पऱ्यो, तरुण बनेपछि अब सबैले हेर्लान्, दाँत हालेपछि जसले नि हेर्छ भनेपछि ल त भन्यो, उनीहरूले दाँत हाल्ले। अनि दाँत हालेँ, दाँत हालेर अनि आएँ के बाबु रत्नपार्क आएँ। अब आफ्नो श्रीमती पनि खसेको, अनि रत्नपार्कको त्यो उसमा छ नि त्यो पुल, त्यो पुलमा बसेर अब देश नक्कली भएपछि अब मेरो चाहिँ मेरै नक्कली दाँत देख्नु पऱ्यो। यसरी हेरेँ के भयो, यसरी हेरेँ, हेरेपछि बाबु मलाई त तरुनी पो हेर्न थालेँ बाबु।
हाँसेर ए
आमै उता नि हेर्छु उता नि हेर्छु, 16 वर्ष केटी नि मैलाई हेर्ने, 22 वर्ष केटी नि मैलाई हेर्ने, 25 वर्ष केटी नि मैलाई हेर्ने, 50 वर्ष नि मैलाई हेर्ने, 60 वर्ष नि मलाई हेर्ने, 70 वर्ष नि हेर्ने। यो गाँठे मलाई त यो केटीहरूले पनि हेर्न थाले, सबैले हेर्न पनि थाले। आहा यो दाँत त हाल्नै पर्ने रहेछ भन्ने सोचेर अनि मैले हेर्न थालेपछि बाबु म जुनसुकै ठाउँमा जाओ मलाई त जम्मै हेर्ने, मैले केटीहरू पनि छाप छाती हेर्ने, केटाहरू पनि छाप छाती हेर्ने। ओहो म त रमाइलै रहेछु क्या भनेर अनि यो दाँत मैले नक्कली दाँत हालेको भयो। हजुर।
खाना गर्न केही गाह्रो हुँदैन यसले?
अब मिठो मिठो पाए त कहाँ गाह्रो हुनु नि, नमिठो भए चाहिँ अलिकता मन लाउँदैन, मिठो मिठो भए त सर्वस्व खान्छु नि।
खानुहुन्छ।
हो सर्वस्व।
अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो बुवा तपाईँ? नाच्दै गाउँदै मेला महोत्सवतिर भजन गाउँदै कहाँ कहाँ पुग्नुभयो?
बाबु अब मैले भन्नै पर्यो, अब मैले अब 20 27-28 जिल्ला लगायत अब कहाँ बढी पनि गरिसकेँ, 40-45 जिल्ला गएँ होला। अब मलाई ट्याक्सी लिएर आउँछन्, अनि भजन भयो भने पनि लिन आइदिन्छन्, रतेली भयो भने लिन आउँछन्, होइन? जुन उत्सव भयो सप्ताह भयो भने पनि ट्याक्सी लिएर आउँछन्, बा तपाईँ जाइदिनु पऱ्यो भन्छन्। अनि म किन जाने हो, किन किन तपाईँको मोडै त्यस्तो हो कि भन्छन्। अनि के त म गएर तिमीहरू खुसी हुन्छौ त? बा हामी खुसी हुन्छौँ। अब म गएर तिमीहरू खुसी हुन्छ भने म जान्छु ल भनेर गयो। गएपछि अब कलाहरू हुन्छ, कलाहरू भएपछि म नृत्य दिन्छु, म नृत्य दिएपछि बस बहिनीहरू दिदीबहिनीहरू पनि मसँग लिडुल्कै लिएर आउँछन्, केटाहरू पनि आउँछन्।
तर लौ त लौ भनेर मैले खेल्न थाल्छु, कला खेल्न थाल्छु, तर शुद्ध भावनाले खेलेको छु, न अशुद्ध भावनाले खेल्दिनँ। ती सब जति मसँग खेल्न आउँछन् ती मेरा छोरीहरू, मेरा आमाहरू जस्तो अहिलेसम्म खेलेर मैले यो 40-45 वर्ष बिताएर आएँ बाबु, र आएँ। र जो पनि रोमाञ्च भएको हुनाले अनि मलाई अब अहिले पनि यो ठाउँमा तपाईँहरूको ठाउँमा यो ट्याक्सी लिएर आएर म यहाँ आइपुगेँ।
हजुर, भनेपछि आजा पूजा बिहा व्रतन भयो भने तपाईँलाई सम्झिन्छ सबैले अहिले नै?
होइन, जसले सम्झिन्छ मलाई फोन कल आइरहेको हुन्छ
आएर नाच्दिनु पऱ्यो भन्छन्।
होइन, नाच गर्नु गाना गर्नु भन्छ। अब सबै कुरा मैले जाने सन्दर्भको भजन कीर्तन हरेक कुरा बजाउने लगायत सम्पूर्ण कामहरू म गर्छु।
तपाईँलाई एउटा कार्यक्रममा मैले पनि देखेको थिएँ, भर्खर 16 वर्षे एकजना नानी लिएर खुब नाच्नु भएको थियो। तपाईँलाई भर्खरका 16 वर्षदेखि लिएर 40-50 वर्षका बढी महिलाहरूले मन पराउनुको राज के हो?
यो चाहिँ एउटा अनुरोध छ मलाई, कृष्ण तपाईँ कृष्णजी हो, कृष्णजी भन्छन्, जता तपाईँ कृष्णको रूप लिएर आएको। यदि तपाईँको कृष्ण रूप नभए तपाईँ चाहिँ अब मसँग मैले नाच्दा त 8, 9, 10, 15 वटी महिलालाई भ्याएको हुन्छ नि बाबु, मैले देख्नुहुन्छ नि। ए उताबाट आउँछ उताबाट आउँछ, जब म नाच्न थाल्यो मेरो वरिपरि जमिन लिएर आउँछन्, तर आउँछन्, तर मेरा छोरी दिदीबहिनीहरू हो।
गोपिनी चाहिँ पछि लाउँछन्।
त्यो त छाप छापिदिने हुन्छन् है बाबु। भएको चाहिँ कुरा म यथार्थ भन्छु, सत्य बोल्छु, म झुटा बोल्दिनँ। तपाईँले हेर्नु होला, जुनसुकै ठाउँमा चाहिँ भागो चलेको ठाउँमा जानुहोस् होइन, कुनै कार्यक्रम जानुहोस्, पशुपति जानु नि, हेर्न आउनु न, पशुपति सारा महिलाले घेरेको हुन्छ मलाई।
त्यसो भए कहिलेकाहीँ यो महिलाहरूले घेरिरहँदा तपाईँलाई अब श्रीमती पनि हुनुहुन्न, एक्लै हुँदाखेरि कहिलेकाहीँ बिहे गरौँ बिहे गरौँ हुँदैन?
अब त्यसरी चाहिँ अहिलेसम्म लागेको छैन त्यसरी।
नठाटी भन्नुहोस्,
अब त्यसरी चाहिँ अलिकति म अहिले चाहिँ कल्पना ल्याएको छैन
कोही भर्खरको 16 वर्षे अथवा 20-22 वर्षे तरुनी आएर ल बिहे गरौँ भन्नु भने तपाईँलाई मान्नुहुन्छ?
होइन। अब यसो मान्न त के भने अब त्यस्तै बल गरेर आउँछन् होइन, बिहा नै गरौँ भनेर आयो भने त्यस्तै सानो सानो आयो भने त बुढाबुढी आयो भने त के काम भने
भनेपछि भर्खरको पाए आँट्ने विचार हो कि
होइन। त्यो म चाहिँ आँट्दिनँ, त्यो मान्छे उसले पनि सोच गर्नु पऱ्यो नि, त्यसै आँट्यो
उसले आँट्यो भने तपाईँ आँट्नुहुन्छ?
होइन। अब उसको कल्पना के हो, उसको चाहिँ कल्पना के हो, मेरो कल्पनाले त अब हुँदैन नि बाबु, हुँदैन।
हुँदैन। हजुरले गीत पनि गाउनुहुन्छ बुवा, दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न?
पहिले आयो दोहोरी पनि गाउँछु, ठोक्छु,
ठोक्नुहुन्छ? बुवाको दोहोरी त्यसो भने हामी केही समयपछि हाम्रो यही च्यानल मार्फत कोही गायिकासँगको दोहोरी पनि लिएर आउनेछौँ
हुन्छ। म आए त्यो बेला म दोहोरी पनि गाउनु तयार छु,
होइन? तयार हुनुहुन्छ? एउटा भजन सुनाइदिनुहोस् न हजुरले गाउने गरेको,
हुन्छ। म भन्छु,
सुनाउनु।
हे हरि हे हरि तिम्रै शरण, हे हरि हे हरि तिम्रै शरण, आपद पर्यो हामीलाई रक्षा गरन, हो आपद पर्यो हामीलाई रक्षा गरन, रक्षा गरन हरि रक्षा गरन, रक्षा गरन हरि रक्षा गरन, आपद पर्यो हामीलाई रक्षा गरन, हरि हरि आपद पर्यो हामीलाई रक्षा गरन।
धन्यवाद छ बुवा। तर तपाईँ नाचेर कहिले थाक्नुहुन्न? जहिले कुनै कार्यक्रममा देख्यौँ भने तपाईँ यति नाच्नुहुन्छ, कहिलेकाहीँ ज्यान दुख्ने थकाइ लाग्ने हुन्छ कि हुँदैन
24 घन्टा नाचिरहन्छु, के को थकाइ लाग्ने? 24 घन्टा, 24 घन्टा भयो।
है?
त्यो म नाचेर थाहा दिनँ होइन, 24 घन्टा त भजन गाइरहेको छ भने त्यो 24 घन्टा नाचिदिन सक्छु।
हजुर, कहिलेकाहीँ ज्यान दुख्ने सुत्दाखेरि यत्रो बुढेसकाल लागेको मान्छे कहिले खुट्टा दुख्दैन
मलाई खुट्टा पनि दुख्दैन, मलाई अहिलेसम्म रोग लागेको पनि छैन, अहिलेसम्म एउटा औषधि, एक चक्की औषधि पनि खाएको छैन, छैन छैन बाबु, यो चाहिँ हेरी छैन।
है? अचम्मै लाग्यो। के खानु भएको थियो? अर्ग्यानिक गाउँठाउँमा जन्मेको मान्छे अर्ग्यानिक खानु भएको थियो होला, अहिलेको त खानपिन पनि त्यस्तै छ। कहाँ जन्मिनु भएको बुवा चाहिँ?
म काभ्रे जिल्ला देवपुर गरिबसेना गाविस वार्ड नम्बर 6 मा जन्मेको हुँ।
काभ्रेको हुनुहुन्छ।
काभ्रे हजुर मेरो घर।
कतिको जानुहुन्छ गाउँमा? त अहिले कोही छैनन् होला।
होइन, गाउँमा अलिक कम छन्, भए तापनि अब गाउँ जाने आउने गर्छु। अब छोराहरू काठमाडौँतिर बस्छन्, अनि कोही गाउँमा छन्, छोरा मास्टर छन्। अनि त्यस कारण अब गाउँमा खेतीपाती प्रशस्त मात्रामा छ, गाउँ जाने आउने गरिरहन्छ।
त्यही त, अब तपाईँ धेरै मेला महोत्सवमा हिँड्नुहुन्छ, तपाईँका इन्टरभ्यूहरू अहिले धेरै युट्युबहरूमा पनि आइरहेका छन्। बुवालाई कतिको चिन्छन् अहिले मान्छेहरूले?
होइन बाबु, अब मलाई त मिडियाहरू चाहिँ अब यो हाम्रो खरिया मिडियाहरू पनि अहिले आउनुभयो, त्यसै प्रयास मिडियाहरू पनि यहाँ त्यसरी आउनु भइरहेछ। त्यसपछि तपाईँको अरू अरू मिडियाहरू पनि हरेक किसिमका मिडियाहरू पनि 5-7 वटा मिडिया आएर मेरो अगाडि बसिरहेका हुन्छन् र मलाई जुनसुकै ठाउँमा देख्यो नि बा तपाईँले बोलिदिनु पऱ्यो।
मिडियाले त तपाईँलाई फलो गर्छन्, अरू दर्शकहरूले, अरू पब्लिकहरूले गाउँ यताउति गएको बेला कतिको तपाईँलाई चिने भनेर फोटो खिच्ने अथवा कहाँ बुवा बोल्न खोज्छन् खोज्दैन
प्रशस्त मात्रामा बाबु। मैले त बाटो हिँड्नै हुँदैन, मैले बाटो हिँड्नु हुँदैन।
है?
बा नमस्कार भन्छु बा, मैले चिन्ने भने तपाईँलाई त हामीले चिनेका छौँ नि, तपाईँमा मिडियाभित्र छिर्याए मान्छेले के नचिन्नु भन्छन्। अब म जता पनि छिर्याउँ गर्छु नि त है, म छिर्याउँछु अनि जम्माले चिन्दो रहेछ नि बा।
के छ त बुवाको अब सोच भनेको? अब 70 वर्ष कट्नुभयो, अब यसै गरी जति समयसँग सकिन्छ त्यति समय नाच्दै गाउँदै हिँड्ने हो कि अथवा केही सोच छ त?
अब मेरो जीवन छैन्जेल जसले मलाई चाहिँ रुचाउँछन्, जसले मलाई चाहिँ आशा गर्छ, जुन ठाउँमा गएर उहाँहरूको चाहिँ मन कल्पना हुन्छ र उहाँहरूले रुचाउँछन् भने म जिन्दगी यसरी बिताउनुमा तयार नै छु, तयार छु।
तयार हुनुहुन्छ? धेरै खुसी लाग्यो बुवासँगको यो अन्तर्वार्ता। फेरि पनि अन्य कुराकानी लिएर आउनेछौँ र अन्त्यमा तपाईँलाई हेर्ने, तपाईँलाई चिन्ने, तपाईँका आफन्त हुनु सक्नुहुन्छ, कोही साथीभाइले हेर्न सक्नुहुन्छ यो अहिलेको अन्तर्वार्ता, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यो यसको लागि चाहिँ म यो खरो मिडिया, प्रयास मिडियाहरूलाई पनि म तर्फबाट धेरै धेरै नै प्रगति हुँदै जाओस् र देश विदेशमा बस्नुभएको सम्पूर्ण भक्तजनहरूले पनि जुन मेरो कुरालाई चाहिँ हेरेर अथवा मैले गाएको अथवा मेरो नाचहरूलाई अन्यथा नलिएर अब धेरै महिलाहरू दिदीबहिनीहरू पनि मसँग नाचिरहेका हुन्छन्, त्यसमा सबै देश विदेशमा रहने पनि मलाई एउटा क्षमा जस्तो राखेर गरिदिनुहुन्छ भन्ने म यही प्रार्थना सम्पन्न गर्दछु।
हजुरको नम्बर, सम्पर्क नम्बर, कोहीले तपाईँको अन्तर्वार्ता हेरेर बुवासँग गफगाफ गर्न मन लागेको हुन सक्नुहुन्छ, कोही कार्यक्रममा बोलाउन चाहन हुनसक्छ, तपाईँको सम्पर्क नम्बर दिनु न यतिखेर।
अब यस मिडियालाई पनि मेरो धन्यवाद। अब मेरो न यो सम्पर्क नम्बर दिएको थियो, झन् झन् मलाई खोजखबर गर्लान्। 98 61 60 6 4 4 9,
60 6449।
98 61 60 6 4 4 9।
हस् बुवा, तपाईँलाई धन्यवाद छ।
अब यो पनि मेरो प्रचार प्रसार व्यापक राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म गएर तपाईँहरूले यो जुन मिडियाले जति मलाई यो हाइलाइटमा लानुभयो, तपाईँहरूलाई पनि यो म तर्फबाट धेरै धेरै धन्यवाद छ।
डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया।